दुनियाँको सबैभन्दा टलेस्ट बिल्डिङ बुर्ज खलिफा। यसभन्दा पहिले ताइपाई 101 दुनियाँको सबैभन्दा टलेस्ट बिल्डिङमा सूचीकृत भएको थियो। ताइपाई 101 1670 फिट अग्लो छ। दुबईले अनइमेजिनेबल एन्ड रेकर्ड ब्रेक गर्न गइरहेको थियो। दुबईले बिल्डिङलाई यति धेरै टलेस्ट बनाउन चाहिरहेको थियो कि दुनियाँको सबैभन्दा टलेस्ट बिल्डिङ मात्र नभएर ताइपाई 101 यानि कि सेकेन्ड टलेस्ट बिल्डिङ भन्दा 62% टलेस्ट बनाउन गइरहेको थियो। बुर्ज खलिफा 2717 फिट टलेस्ट रहेको छ। बुर्ज खलिफा भित्र 163 फ्ल्याट, 58 लिफ्ट, 2957 पार्किङ, 304 होटल, 900 अपार्टमेन्ट रहेका छन्। सम्पूर्णमा मेरो नमस्कार। आज हामी कुरा गर्न गइरहेको छौँ दुबईको सबैभन्दा टलेस्ट बिल्डिङ बुर्ज खलिफाको बारेमा, जसलाई निर्माण गर्न धेरै चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नु परेको थियो। 6 जनवरी 2004 मा बनाउन सुरु गरिएको थियो दुनियाँको सबैभन्दा टलेस्ट बिल्डिङ बुर्ज खलिफा। एकै समयमा 12,000 वर्करहरूले काम गर्दथ्यो। बुर्ज खलिफा 3 आइफिल टावर बराबर रहेको छ। बुर्ज खलिफामा 24,000 ग्लास प्यानल लगाइएको छ। दुनियाँको सबैभन्दा अग्लो रेस्टुरेन्ट बुर्ज खलिफामा रहेको छ। बुर्ज खलिफामा लगाइएको एलिभेटर दुनियाँको नै सबैभन्दा फास्ट चल्ने लिफ्ट मान्दछ। बुर्ज खलिफालाई 100 किलोमिटर टाढाबाट देख्न सकिन्छ। बुर्ज खलिफा भएको ठाउँमा पहिला मिलिटरीको हेडक्वार्टर थियो। बुर्ज खलिफा त्यस्तो ठाउँ हो जहाँ सूर्य डुब्ने बित्तिकै तल रहेको व्यक्ति लिफ्ट चढेर माथिल्लो तलामा गएर फेरि पनि सूर्य देख्न सकिन्छ, यानि कि दिनमा दुईचोटि घामलाई देख्न सकिन्छ। बुर्ज खलिफालाई दुनियाँको सबैभन्दा रोचक उपलब्धि मान्दछ। दुनियाँको सबैभन्दा टलेस्ट बिल्डिङ दुबईमा अवस्थित रहेको छ। यो बुर्ज खलिफा 2717 फिट बादललाई चिर्दै निकालिएको छ। $1.5 बिलियन यानि कि 114 अर्ब खर्च आएको छ यस बुर्ज खलिफा बनाउँदा। यति धेरै पैसा मात्र होइन, इन्जिनियरिङ हिस्ट्रीको एकदमै आश्चर्यजनक उपलब्धि मान्दछ। यो आश्चर्यजनक उपलब्धिलाई इन्जिनियर, आर्किटेक्ट र वर्कर्सले धेरै नै गाह्रो तरिकाबाट गुज्रिएर अगाडि बढेको थियो। कुन कुन समस्याको समाधान निकाल्दै काम गरेको छ आज हामी जान्दछौँ। सबैभन्दा पहिलो च्यालेन्ज यो थियो। च्यालेन्ज नम्बर 1, बुर्ज खलिफा बनाउनको लागि सबैभन्दा ठुलो चुनौती कन्स्ट्रक्सन एकदम टाइममा नै बनाइसक्नु पर्ने थियो। यो बिल्डिङ बनाउन इन्जिनियरहरूलाई जम्मा 6 वर्ष मात्र दिएको थियो। इन्जिनियरहरूले यो सबै उपलब्धि यही 6 वर्षमा गर्नुपर्ने थियो। यो बिल्डिङ बनाउन लागि 6 वर्षमा 3 वर्षभित्रमा नै डिजाइन बनाइसक्नु पर्ने थियो। तर 3 वर्ष डिजाइन बनाउन नै समय खर्च भयो भने बाँकी 3 वर्षमा फिजिकल स्ट्रक्चर बनाउन सम्भव थिएन। तर इन्जिनियरहरूले यो फैसला गर्यो कि कन्स्ट्रक्सन बिना डिजाइन नै स्टार्ट गरौँ भनेर। त्यसपछि 2004 जुनबाट नै खन्ने कार्य सुरु गरियो र सँगसँगै डिजाइनको काम पनि गर्दै गयो। च्यालेन्ज नम्बर 2, जब बुर्ज खलिफाको बेस राख्ने काम आयो फेरि अर्को समस्याले जन्म लिँदछ। नर्मल तरिकामा अग्लो अग्लो बिल्डिङ बनाउँदा जमिनमुनि भएको ठुला ठुला ढुङ्गाको आधारमा बनाइन्छ, तर बुर्ज खलिफा बन्ने ठाउँमा जमिनमुनि एकदम साना साना ढुङ्गाहरू मात्र थियो। त्यो ढुङ्गा कुनै कामको थिएन। केही यो प्रश्न उठ्यो कि दुनियाँको सबैभन्दा टलेस्ट बिल्डिङ एकदम कमजोर ढुङ्गाको माथि बनाउने भनेर। के कमजोर ढुङ्गाले यत्रो टलेस्ट बिल्डिङलाई थेक्न सक्छ त? यस चुनौतीको लागि साइन्टिस्टहरूले एउटा बेसिक प्रिन्सिपलको युज गर्दछ, त्यो थियो फ्रिक्सन। बुर्ज खलिफा 192 स्टिल पाइपको माथि उठाइने भयो। 50 मिटरको स्टिल पाइप जमिन मुनि गाडियो। पुरै बुर्ज खलिफाको तौललाई एक दुई होइन पुरै 192 स्टिल पाइपमा इक्वली डिस्ट्रिब्युट हुनु थियो। च्यालेन्ज नम्बर 3, बुर्ज खलिफा कन्स्ट्रक्सनको लागि एमआरले चिकागोको युएसएमा टप लेभलको कम्पनी मध्ये एकलाई सिलेक्ट गर्यो। उक्त कम्पनीले धेरै नै टलेस्ट बिल्डिङहरूको डिजाइन गरिसकेको थियो, तर दुनियाँको सबैभन्दा टलेस्ट बिल्डिङको स्ट्रक्चरको डिजाइनिङ गर्नको लागि गाह्रो पर्यो। उनीहरूलाई च्यालेन्ज थियो, एउटा यस्तो स्ट्रक्चरको डिजाइन गर्नुपर्ने थियो लाखौं टन कङ्क्रिट र फलामको तौल पनि थेक्न सकोस्, नेचर लाइटबाट उज्यालो होस् र बिल्डिङ पनि 160 तलाको बनोस्। यो युनिक प्रब्लमको सोलुसन पनि दिन रात गरेर यस कम्पनीले निकालेर नै छाड्यो। त्यो थियो भर्टेक्स स्ट्रक्चर। दुनियाँमा पहिलोचोटि यस्तो तरिकाबाट डिजाइन गरियो। यो वाई सेपमा थियो। च्यालेन्ज नम्बर 4, अर्कोतर्फ एकको माथि अर्को तल्ला थपिँदै गर्दा अर्को ठुलो समस्याको आइलाग्दथ्यो। त्यो समस्या यो थियो कि कङ्क्रिट बनाएर माथि पठाउँदा त्यो कङ्क्रिट माथि जाँदा जाँदै सुकिसक्दथ्यो। यस च्यालेन्जको एउटा मात्र सोलुसन थियो, त्यो थियो कङ्क्रिट सक्सन सिस्टम। बुर्ज खलिफाको तलदेखि माथिल्लो तलासम्म मोटो मोटो पाइप इन्स्टल गरियो। कङ्क्रिटको टप फ्लोरसम्म पुर्याउनु थियो। बुर्ज खलिफामा युज भएको कङ्क्रिट सानो तिनो कङ्क्रिट थिएन। बुर्ज खलिफामा राखिने कङ्क्रिटको टोटल 1 लाख हात्ती बराबरको थियो। यति धेरै कङ्क्रिटको पम्पिङ गर्नका लागि दुनियाँको सबैभन्दा पावरफुल पम्प माग गराइयो। तिनीहरूले राम्रोसँग काम गर्दछ। च्यालेन्ज नम्बर 5, कन्स्ट्रक्सनको 3 वर्ष पुरा भइसकेको थियो। बुर्ज खलिफाको 140 फ्लोर रेडी भइसकेको थियो। दुनियाँको सबैभन्दा अग्लो बिल्डिङ बन्नको लागि 140 फ्लोरमा नै रेकर्ड ब्रेक गरिसकेको थियो। तर सामान टप फ्लोरसम्म पुर्याउन गाह्रो भइसकेको थियो। उनीहरूसँग भएको क्रेनले 120 फ्लोरसम्म मात्र पुर्याउन सक्दथ्यो। तर क्रेनको कुरा मात्र थिएन, क्रेन अपरेटरहरूले पनि त्यति धेरै माथि काम गर्न नसक्ने बताए। त्यसपछि याचार फर्मले दुनियाँभरको एकदम अनुभवी अपरेटरहरूलाई हायर गरेर दुबईमा मगाइयो। त्यो क्रेन अपरेटरहरू फरक फरक भाषा बोल्दथियो, तर एउटा कुरा कमन थियो, त्यो थियो उचाइदेखि डर नलाग्ने। 700 मिटर माथि अपरेटरहरूले दिनको 12 घण्टा काम गर्दथ्यो र सुत्नु परेमा पनि क्रेनको क्याबिनमा नै सुत्दथ्यो। च्यालेन्ज नम्बर 6, बुर्ज खलिफाको लन्चको जम्मा 2 वर्ष मात्र बाँकी थियो। बुर्ज खलिफाको धेरै फ्लोरको स्ट्रक्चरहरू तयार भइसकेको थियो। तर एक चीजको मिसिङ थियो, त्यो थियो ग्लास प्यानलको। बुर्ज खलिफामा 24,000 ग्लास प्यानल लगाउनु पर्ने। ग्लास प्यानल लगाउने समय आयो, तर ग्लास प्यानल लगाउन पनि समस्या आयो। ग्लास प्यानल लगाएपछि बिल्डिङ भित्रको टेम्परेचर चर्को घाम र गर्मीको कारणले गर्दा 100 डिग्री सेल्सियस पुग्ने भयो। यो ग्लास लगाएपछि बिल्डिङलाई चिसो बनाउन 10 गुणा बढी बिजुलीको खर्च हुँदथ्यो। पुरै 18 महिना यो समस्याको सोलुसन गर्न समय खर्च भयो। तर इन्जिनियर जोन जिराफासँग यो समस्याको सोलुसन थियो, तर यो सोलुसन धेरै महँगो पर्दथ्यो। जोन जिराफाको कुरालाई एग्री गर्दछ। त्यो कुरालाई एग्री नगरेको भए अरू कुनै तरिका पनि थिएन। जोनले एकदम खास किसिमको ग्लास निर्माण गर्यो, घामको किरणलाई रिफ्लेक्ट गर्ने। तर एक ग्लास बनाउनको लागि $2000 पर्दथ्यो। एक दुई होइन, पुरै 24,000 ग्लास प्यानल बनाउनु पर्ने थियो। टोटल 3 अर्ब 60 करोड लागत लाग्दथ्यो। त्यसको लागि एउटा फ्याक्ट्री नै बनाइयो, जसमा बुर्ज खलिफाको लागि चाहिने ग्लास मात्र म्यानुफ्याक्चर हुँदथ्यो। 4 महिनामा नै ग्लास प्यानल तयार भयो। च्यालेन्ज नम्बर 7, कन्स्ट्रक्सनको अन्तिम वर्षमा नै लन्चका लागि एकदम तयार थियो। ग्यास, पानी, बिजुलीको सबै काम भइसकेको थियो, तर पनि कुनै न कुनै कुरा अपुरो थियो। बुर्ज खलिफाको टप इन्डिङ पोइन्टमा अधुरो थियो। त्यसमाथि पुरै 136 मिटर स्टिलको पाइप लगाउनु पर्ने थियो। यसको तौल 350 टन थियो। संसारमा त्यस्तो कुनै पनि ट्रेन थिएन, यति धेरै माथि यति धेरै तौल भएको पाइपलाई बादल भन्दा माथि बुर्ज खलिफामा राख्नको लागि। तर जसरी भए पनि बुर्ज खलिफामा राख्नु पर्ने थियो। फेरि बुर्ज खलिफाको लन्चको टाइम पनि थियो, तर इन्जिनियरहरूले यो फैसला गर्दछ कि बुर्ज खलिफा भित्र नै पाइपको निर्माण गर्नको लागि। उक्त पाइपलाई सानो सानो टुक्रा बनाएर माथि लगियो र बुर्ज खलिफाको माथि नै फेरि जडान गरियो। च्यालेन्ज नम्बर 8, बुर्ज खलिफाको लन्चका लागि तयार भयो। बुर्ज खलिफा पुरै कम्प्लिट थियो, तर बुर्ज खलिफा भित्र र सिसामा वर्षौंको धुलै धुलोले भरिएको थियो र सिसा सफा गर्नको लागि कुनै अरू तरिका थिएन। वर्करहरूलाई नै डोरीको सहायताले झुन्ड्याएर नै बुर्ज खलिफाको टोटल 24,000 ग्लास प्यानलको बाहिरबाट पोलिस गराइयो। त्यस ग्लास प्यानलहरूलाई अहिले पनि वर्करहरूको माध्यमबाट नै गराइन्छ। यस्तै रोचक र ऐतिहासिक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद।